सहकारी ठगी प्रकरणका मुख्य नायक जीवी राईलाई पक्राउ गरेर छिटै नेपाल ल्याउने तयारी भएको खुलासा। के नेपाल ल्याइँदैछ त जीवी राईलाई? रवि लामिछाने निर्दोष साबित हुने जिकिर। रवि लामिछानेको मुद्दालाई किन लड्काइराखिएको छ, यसको पूरा जानकारी। गाजाको एक अस्पतालमा इजरायली आक्रमण परी 28 जनाको ज्यान गयो, दर्जनौं घाइते। संविधान विरोधी कदम भन्दै कतारबाट विलासी जम्बो जेट उपहार लिन खोज्दा ट्रम्पको आलोचना। मिसाइलदेखि लिएर ड्रोनसम्म पाकिस्तानले चीनबाट के के खरिद गरेको छ त, यसको पूरा जानकारी। के चीनले पाकिस्तानलाई पुनः सहयोग गरेकै हो त? वैकल्पिक शक्तिसँग सहकार्य गर्ने गरी बाबुराम भट्टराईले अगाडि बढेको जिकिर। सार्वभौम सत्ता र अखण्डता जोगाउने दायित्व कसको? काठमाडौँको मखन टोलमा आगलागी, बिहेघरमा गाडेको बाँसले हाइटेन्सन छुँदा दुई महिलाको ज्यान गयो। गण्डकीमा राइड सेयरिङ वैधता मन्त्री परिषदद्वारा पारित। लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आजबाट सुरु। हेटौडा काठमाडौँ जोड्ने कुलेखानी कलङ्की हुमाने सडक 19 दिनको लागि बन्द। स्वास्थ्य मन्त्रीले देख्दै नदेख्ने खरिद भ्रष्टाचार विभागदेखि अस्पतालसम्मको टेन्डरमा मिलोमतो, गेटामा त लुट शैली। हेटौडा काठमाडौँ जोड्ने कुलेखानी कलङ्की हुमाने सडक 19 दिनका लागि बन्द भयो। लुम्बिनी बजेट अधिवेशन आजदेखि सुरु हुँदै प्रतिनिधि सभाको बैठक आज पनि बस्दै यस्तो छ कार्यसूची। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार धरापमा। वैकल्पिक शक्तिसँग सहकार्य गर्ने नेसपा नयाँ शक्तिद्वारा राजनीतिक संवाद समिति गठन। संसदमा बैठकमा आज पनि बस्दै यस्ता छन् सम्भावित कार्यसूचीहरू। अस्थायी स्तम्भ रौतहटको पत्रकारिता नै शोकमा। छामेरै मोटरसाइकल मर्मत गर्ने दृष्टिविहीन ढकवाल। युरोप पठाइदिन्छु भन्दै 51 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ परे। यो युद्धको युग होइन, तर पनि आतंकवाद पनि होइन। आज मौसम देशभर तापक्रम बढ्दो क्रममा, पहाडको केही क्षेत्रमा वर्षाको सम्भावना। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन आज सार्वजनिक हुँदै नागरिकको मानव अधिकार सरकार प्रतिबद्ध रहेको जिकिर। 1 7 3 वायुको प्रभाव, वर्षा, हुरी र हिमपातको सम्भावना। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। कस्तो रहला त आजको मौसम, यसको पुरा जानकारी। आज केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने, यी दुई प्रदेशमा हावाहुरीको सम्भावना, सतर्कता अपनाउन आग्रह। प्रशासकीय अधिकृतलाई हाजिर नगराउने स्थानीय तहको खाता रोक्का गरिने। प्रतिनिधि सभामा भूमि सम्बन्धी विधेयक प्रस्तुत गरिने। 20 बुँदे घोषणापत्र जारी गर्दै प्रेस युनियनको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट भयो सकियो। मोदीको सम्बोधनप्रति पाकिस्तानको प्रतिक्रिया, गलत सूचना सहितको उत्तेजक भाषण। ट्रम्पको दावी भारतद्वारा अस्वीकार। रूपन्देहीमा राप्रपा नेताहरूद्वारा पार्टी परित्यागको घोषणा। ओली र देउवाको गफ सुनेका गृहमन्त्री लेखक भन्छन् गभर्नर चाँडै नै नियुक्त हुन्छ। लालिगा 3 खेल सबैको नतिजा 1-0।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रको उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले गभर्नरको विषयलाई सरकारले राजनीतिकरण गरेको आरोप लगाएका छन्। राजनीतिक दल वा राजनीतिज्ञले देश सञ्चालन गरिरहेको छ वा अरू कसैले भन्ने कुरा गभर्नर नियुक्तिसम्म आइपुग्दा प्रष्ट भएको पुनले बताएका छन्। उनले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डेपुटी गभर्नरबाट नै बनाउने प्रचलन भए पनि यसो नहुँदा मौद्रिक नीतिमा विज्ञ र विज्ञता हासिल गरेका व्यक्तिहरूलाई गभर्नर बनाउने विश्वव्यापी प्रचलन रहेको बताएका छन्। तर अहिले कुनै स्वार्थ समूहले रुचाएको र उनीहरूको व्यापारिक स्वार्थ पूरा गर्ने खालको व्यक्ति गभर्नरका लागि खोजिएकाले स्वार्थ समूहसँग डिएनए नमिल्दासम्म गभर्नर नियुक्ति नहुने उनले दावी गरेका छन्। यस्तै उनले मौद्रिक नीतिमा, आर्थिक नीतिमा वा वित्तीय नीतिमा विज्ञता हासिल गरेको व्यक्ति गभर्नर भन्दा आफूहरूको आपत्ति नहुने पनि स्पष्ट पारेका छन्। उनले नयाँ गभर्नरमा स्वार्थ समूह, राजनीतिक कार्यकर्ता वा गैर विज्ञ व्यक्ति नआओस् भन्नेतर्फ सरकारलाई सचेत समेत गराएका छन्।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिमका नेता कर्णबहादुर थापाले सरकारले सुरु गरेको युवा स्वरोजगार कार्यक्रम स्टार्टअपमा मन्त्रीले पैसा खाएको आरोप लगाएका छन्। बाजुराको बुढीगंगामा आयोजित कार्यक्रममा उनले उद्योग तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको नामै तोकेर पैसा खाएको आरोप थापाले लगाएका छन्। उनले भने, स्टार्टअप कार्यक्रममा मन्त्रीले पैसा खाएको सुनिएको छ, यदि हो भने त्यसको जिम्मा मन्त्रीले लिनुपर्छ। मन्त्रीले सरकारमा काम गर्न पठाएको भन्दै नेता थापाले मन्त्रीले पैसा खान्छ भने उसको जिम्मा उसैले लिनुपर्ने बताए। स्टार्टअप कार्यक्रममा हाम्रै मन्त्री छन्, उनले पैसा लिएका छन् रे थापाले भने उद्योगमा सुरु गर्न स्टार्टअप कार्यक्रम राज्यले सुरु गरेको व्यक्तिले होइन, त्यहाँ दुरुपयोग भएको भन्ने मन्त्री भण्डारीले जिम्मा लिनुपर्छ। स्टार्टअप कार्यक्रमका लागि सरकारले सहुलियतपूर्ण ब्याज दरमा उद्यमीले न्यूनतम 5 लाखदेखि अधिकतम 55 लाखसम्मको कर्जा दिने गरेको छ। सुदूरपश्चिममा अधिकांश एमाले कार्यकर्ताले नै स्टार्टअप कार्यक्रम मार्फत कर्जा पाएको जनाइएको छ। त्यस्तै रूपन्देही सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज पनि हेर्न नमिल्नेमा परेको छ। रवि लामिछानेको जेल बसाई लम्बाइको लम्बाई गरिएको जिकिर गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयाल र तिलक प्रसाद श्रेष्ठको इजलासमा परेको निवेदन हेर्न नमिल्नेमा परेको छ। लामिछानेले दायर गरेको उच्च अदालतको आदेश बदर गर्न माग गरिएको 73 नम्बरको निवेदन र उनको तर्फबाट श्रीमती निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन एउटै इजलासमा परेका थिए। आइतबार लामिछानेको निवेदन न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेका थिए। न्यायाधीश मध्य दुई मध्य पोखरेलले नागरिकता र राजधानी मुद्दामा रवि लामिछानेको तर्फबाट वकालत गरेको कारणले निवेदन हेर्न नमिल्नेमा परेका हुन्। यही वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिताले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिइन्। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानले एकल इजलासमा सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मध्ये उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेशमा लामिछानेले हाल पूर्वपक्षको निम्ति रूपन्देही कारागारको थुनामा छन्। बन्दी प्रत्यक्षीकरणको जस्तो संवेदनशील मुद्दामा लामो समयसम्म सुनवाई हुन नसक्दा रविको जेल बसाई लम्बिएको जनाइएको छ। त्यस्तै पाकिस्तानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार गरेको सम्बोधनमा व्यक्त गरेको धारणालाई उत्तेजक भाषण भन्दै अस्वीकार गरेका छन्। पाकिस्तानले विदेश मन्त्रालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै मोदीको सम्बोधनले गलत सूचना दिएको प्रतिक्रिया दिएको छ। यस क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्न अन्तर्राष्ट्रिय प्रयास भइरहेको बेला यो कथनले गलत सूचना, राजनीतिक अवसरवाद र अन्तर्राष्ट्रिय कानुनको स्पष्ट अवहेलनासहित खतरनाक उत्तेजनालाई प्रतिनिधित्व गर्दछ विज्ञप्तिमा भनिएको छ। भारतीय सेनाले पाकिस्तान विरुद्ध गरेको अपरेसन सिन्दूरपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार राति पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गरेका थिए। भारतीय सेनाले पाकिस्तानमा रहेको आतंकवादी शिविर र उनीहरूको तालिम केन्द्रहरूमा सटिक हमला गर्यो। आतंकवाद विरुद्धको भारतको कारबाहीलाई समर्थन गर्नुको सट्टा पाकिस्तानले भारतमाथि आक्रमण गर्न थाले, उनले भनेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भाषणमा आणविक आक्रमणको धम्कीबाट आफू ब्ल्याकमेल नहुने समेत बताएका छन्। उनले भनेका थिए, भारतले तीन सिद्धान्तमा निर्णय गरेको छ। पहिलो, यदि भारतमा आतंकवादी आक्रमण भयो भने भारतले आफ्नै तरिकाले आफ्नै शर्तमा आफ्नै समयमा जवाब दिनेछ। दोस्रो, भारतले कुनै पनि आणविक ब्ल्याकमेल सहन सक्दैन। तेस्रो, आतंकवाद प्रयोजन गर्ने सरकार र आतंकवाद मालिकहरूलाई अलग अलग हेर्ने छैनौँ। यसको जवाफमा पाकिस्तानले भारतले कुनै गल्ती गर्नु हुँदैन, हामी आगामी दिनहरूमा यस सम्बन्धमा भारतको कार्य र व्यवहारको नजिकबाट समीक्षा गर्नेछौँ, हामी अन्तर्राष्ट्रिय समुदायलाई पनि यसै गर्न अनुरोध गर्दछौँ भनेको छ। पाकिस्तानले भारत विरुद्ध आत्मरक्षाका लागि भारतीय सैन्य अड्डाहरूमा मात्र निशाना बनाएको दावी गरेको छ। सिन्धु जल सन्धि अन्तर्गत आफ्नो अधिकारको रक्षा गर्न आवश्यक कदम चाल्ने पाकिस्तानले स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयले मंगलबार सिन्धु जल सन्धि पाकिस्तानले आतंकवादलाई पूर्ण रूपमा समर्थन गर्न बन्द नगरेसम्म निलम्बन रहने भनेको प्रति पनि पाकिस्तानले आपत्ति जनाएको छ। पाकिस्तानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पाकिस्तान युद्धविराम र यस क्षेत्रको तनाव कम गर्न प्रतिबद्ध छ। धेरै मित्र राष्ट्रको प्रयासबाट युद्धविराम सम्भव भएको छ। युद्धविरामको चाहनालाई पाकिस्तानसँग जोड्नु झुटो हो। अर्कोतर्फ भारतले पाकिस्तानको अनुरोधमा मात्रै सैन्य द्वन्द्व रोकिएको बताएको छ। यसको खण्डन गर्दै पाकिस्तानी विदेश मन्त्रालयले भनेको छ, पाकिस्तानले हताश र असफलताका कारणले युद्धविरामको अनुरोध गरेको भन्ने आफू पूर्णतया गलत भएको बताएको छ। वक्तव्यमा पाकिस्तानले आफूलाई आतंकवादको पीडित समेत भनेको छ। त्यस्तै लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशन आजदेखि सुरु हुँदैछ। बैठक दिउँसो 1 बजेका लागि तय गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदले वैशाख 31 गतेका लागि प्रदेश सभाको छैठौं अधिवेशन बैठक आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिस अनुसार प्रदेश प्रमुख घरतीले आह्वान गरे अनुसार बैठक बस्न लागेको छ। पहिलो पटक बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्रहरू पढेर सुनाउने र शुभकामना आदान प्रदान प्रदेशसभा सदस्यले सम्बोधन गर्ने सम्भावित कार्यसूची रहेको समावेश गरिएको छ। जेठको पहिलो हप्ता प्रदेश सरकारले तथा कार्यक्रममा संसदमा प्रस्तुत गर्ने तयारी समेत गरेको छ। त्यस्तै।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बस्ने बताइएको छ। बैठकमा मंगलबार सुरु भएको आगामी आर्थिक वर्ष 2082-83 का लागि विनियोजन गरिएको विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेकमा छलफल जारी रहनेछ। यसअघि यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट आइतबार बहुमतले पारित भएको थियो। यस्तै बुधबार बैठकमा भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2082 लाई प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रस्तुत गर्ने बताइएको छ। त्यस्तै काठमाडौँको मखन गल्लीमा आगलागी भएको छ। आज बिहान काठमाडौँ महानगरपालिका 24 स्थित मखन गल्लीको सुरज आर्केड पछाडि रहेको चार तले भवनमा घरमा आगलागी भएको थियो। बिहान 6:50 बजे दयाराम श्रेष्ठको घरको तेस्रो तल्लामा ग्यास लिक भएर आगलागी हुँदा छेउमा रहेको रुकेश श्रेष्ठको 5 तले घरमा पनि आगलागी भइरहेको छ। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका नेपाली सेना र सशस्त्र प्रहरी बलको टोलीले आगलागी नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। 6वटा दमकलले आगो नियन्त्रणमा प्रयोग गरिएको तर आगो नियन्त्रणमा नआएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै वैदेशिक रोजगारीको नाममा 51,90,000 रुपियाँ ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिया ठाकुर बाबा नगरपालिका 1 का 35 वर्षीय प्रेम बहादुर साउद र सुर्खेत छिम्ता गाउँपालिका 8 का 21 वर्षीय ललित बोहरा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी मंगलबार सार्वजनिक गरेको छ। कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार साउदले 3 जनालाई आयरल्यान्ड पठाउने भन्दै 41,90,000 र बोहराले एकजनालाई युके लैजाने भन्दै 10 लाख रुपियाँ लिएको थियो। तर लामो समयसम्म अल्झ्याउँदै उनीहरूलाई सम्पर्कविहीन बनेका थिए। पीडितहरूले दिएको उजुरीको आधारमा प्रहरीले उपत्यकाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको छ। थप अनुसन्धान र कारबाहीका लागि दुवैजनालाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जानकारी दिएको छ। यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्तिको पदाधिकारीको बैठक मंगलबार पार्टी केन्द्रीय कार्यालय 3 कुनीमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकले संगठन सुदृढीकरण, वैकल्पिक राजनीतिक एजेन्डाको प्रवर्धन र आगामी कार्यक्रम बारेमा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। बैठकमा पदाधिकारीहरूद्वारा आफ्नो जिम्मेवारी, कार्यक्षेत्र र संगठनात्मक गतिविधिको प्रतिवेदन प्रस्तुत गरिएको थियो। बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हालैको भारत भ्रमणको क्रममा आयोजित उच्चस्तरीय भेटघाट तथा राजनीतिक संवादलाई दुई देशबीचको सम्बन्ध र नेपालको लोकतान्त्रिक प्रणाली सुदृढ गर्न सकारात्मक रूपमा ठहर गरेको छ। यसैगरी पार्टीको प्रथम महाधिवेशनपछि वैकल्पिक राजनीतिक एजेन्डाप्रति जनसमर्थन विस्तार भइरहेको सन्दर्भमा देशभर संगठन निर्माण र विस्तारलाई तीव्रता बनाउने तथा प्रशंसा अभियान, प्रशिक्षण, संगठन विस्तार लगायतको सामाजिक परिचालनलाई निरन्तरता दिने बैठकले गरेको छ। यही जेठ 30 गते पार्टीको स्थापना दिवस काठमाडौँमा भव्य रूपमा मनाउने पनि बैठकले निर्णय गरेको छ। जसअनुसार देशभरका प्रदेश स्थानीय तहका वृक्षारोपण, सरसफाई, श्रमदान, रक्तदान, स्वास्थ्य शिविर लगायतको विविध रचनात्मक कार्यक्रमको आयोजना गरिने बताइएको छ। विचारमा नै वैकल्पिक नयाँ र अग्रगामी शक्तिहरूसँग सहकार्य गर्ने उपाध्यक्ष दुर्गा सोबाई नेतृत्वमा उपाध्यक्ष मानुषी एमी भट्टराई, महासचिवमा सोमन सिंह सामताङ र जीएस गुरुङ सम्मिलित राजनीतिक संवाद समिति गठन गरिएको छ। बैठकको समापनमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकको ढिलो चाँडो वैकल्पिक राजनीतिको स्पष्ट मार्गचित्रमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै नयाँ विचार र राजनीतिको माध्यमबाट जनतामाझ पुग्न सबै पदाधिकारीलाई आह्वान गरेको प्रवक्ता कृष्ण शर्माले जानकारी दिएका छन्। चीनले पछिल्लो 4 दशकमा कुनै ठूलो युद्ध लडेको छैन, तर यस अवधिमा राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले आफ्नो सेनालाई बलियो बनाउन र अत्याधुनिक हतियार विकास गर्न कुनै कसर बाँकी राखेको छैन। चीनले यी हतियार पाकिस्तानलाई पनि उपलब्ध गराएको छ। स्कटोड इन्टरनेसनल पिस रिसर्च इन्स्टिट्युट AIPI का तथ्याङ्क अनुसार चीनले बितेको 5 वर्षमा 2020 देखि 24 सम्ममा पाकिस्तानको आयातित हतियारको 81% आपूर्ति गरेको छ। पाकिस्तानले 2024 देखि 2015 देखि 19 सम्म हतियार आयातमा 61% बढाएको छ। पाकिस्तानले चीनबाट पाउने हतियारमा आधुनिक लडाकु विमान, क्षेप्यास्त्र, रडार र हवाई रक्षा हुन्। पाकिस्तानमा उत्पादित हुने केही हतियारमा पनि भूमिका कि त ती चिनिया कम्पनीहरूले निर्माण गरेका हुन्। चिनिया कम्पनी प्रविधि प्रयोग गरिएको छ। भारतमा पनि विश्व हतियार आयातकर्ता देश हो। 2019 सम्म 2024 को बीचमा यसको आयात 0.3% घटेको छ। विगत 5 वर्षमा भारतीय हतियार आयातको सबैभन्दा ठूलो हिस्सा 36% आएको, जुन 2015 देखि 19 प्रतिशत र 2010 देखि 14 सम्म 72% भन्दा उल्लेखनीय रूपमा कम हो। त्यसैले हतियार निर्यातमा भारतले अहिलेसम्म सबैभन्दा 28% प्राप्त गरेको छ। AIPIR को हतियार हस्तान्तरणका लागि कार्यक्रममा वरिष्ठ अनुसन्धानकर्ता सिमन बेन्जियान भन्छन्, 2020 देखि 24 मा एसिया र ओसियन विश्वको सबैभन्दा ठूलो हतियार आयातकर्ता क्षेत्र रहेको जस्तै 1990 को दशक सुरुवातदेखि नै यो लगभग सधैँ छ। धेरैजसो खरिदको चीनसँग सम्बन्धित धारणा देखिएको छ।
त्यस्तै विराटनगरमा वैवाहिक कार्यक्रम भइरहेको घरमा करेन्ट लागेर दुईजना महिलाको मृत्यु भएको, एकजना घाइते भएका छन्। मोरङको रतुवामाई नगरपालिका 3 मिर्चा डागी टोलकी 70 वर्षीय रामुदेवी गनगाई र 73 वर्षीय सूर्यदेवी गनगाईको मृत्यु भएको छ। स्थानीय मंगललाल सिंहको छोरा निरज कुमार विवाहमा नाचगान गरिरहेको बेला उनीहरूलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनीहरूलाई रङ्गेली अस्पतालमा लगिएको थियो। अस्पतालमा पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेका थिए। करेन्ट लागेर 30 वर्षीय राधा कुमारी सिंह सामान्य घाइते भएका छन्। उनी नगर अस्पताल झुकियामा उपचारपछि घर फर्किएका छन्। प्रहरीका अनुसार विवाह समारोहमा घरमाथि हरियो बाँस गाडेर माइक बाँधिएको थियो। राति करिब 8 बजे आएको हावाहुरीले बाँस ढलेर हाइटेन्सन लाइनमा ठोकिएको थियो। त्यसैबाट करेन्ट प्रभाव भई बिहे घरमा रहेका 3 जना महिलालाई करेन्ट लागेको हो। तीमध्ये 2 जनाको मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायक परीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। त्यस्तै सडक कालो पत्रे गर्नका लागि सवारी साधनहरू पूर्ण रूपमा बन्द गर्न लागि हेटौडा काठमाडौँ वा काठमाडौँ हेटौडा यात्रा गर्नेहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न भनिएको छ। विकल्पमा कान्ति लोकपत्र, कुलेखानी, सिस्नेरी, पङ्कलिङ सडक प्रयोग गर्न सकिने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जानकारी दियो। जिल्ला प्रशासन कार्यालय मकवानपुरले जारी गरेको सूचनामा लेखिएको छ, इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी कलङ्की हुमाने सडक खण्ड कालोपत्र गर्ने यो परियोजनार्थ मिति 2082 0202 गतेदेखि मिति 2082 02 020 सम्म गतेसम्म 19 दिन उक्त सडक खण्डमा सवारी आवागमन पूर्ण रूपमा बन्द हुने भएकाले सो अवधिमा हेटौडा काठमाडौँ र काठमाडौँ हेटौडा यात्रा गर्नुपर्ने सवारी साधनहरूले अन्य वैकल्पिक मार्ग कान्ति लोकपत्र, कुलेखानी, सिस्नेरी, पङ्किङ सडक प्रयोग गर्नुहुन अनुरोध गरिएको छ।